सोसाइटी अफ अमेरिकाले नेपालबाट सिकेर अनलाइनमा सिकेर उहाँहरूले अहिले पच्चु क्लेप्री लगाइदिउँ त जम्मै। तले विषय यो पच्चु क्लेप्रीमै छ पढ्ने शास्त्रमा चाहिँ के लेखेको छ भने गुरुङहरू कहाँबाट आयो, कसरी आयो, हामीले कसलाई पूजा गर्थ्यो, हामीले सिल्दो नाम्दो पूजा गर्ने कुरा, ठुलो ढुङ्गालाई पूजा गर्ने कुरा, गुरुङहरू चाइनाको कोकोनट हुँदै के अरे साइबेरिया हुँदै मुस्ताङको कुन नाका हुँदै आयो, खोला सोथरमा आएर हामीले के के गर्यो, चिमी हुँडो माज्यू आस्योला ता खले खै, यो आस्यो मलाई तले माथि हो हैन, आस्योको महत्त्व गुरुङ समुदायमा किन छ भन्ने कुरा सबै चाहिँ मेरो चाहिँ पेतालु धर्म त गुरुङहरूको त्यो पछि क्लेप्रीहरूले पढ्ने किताबमा छ। तर यहीँ लैदिब च लममै पढिब च तोरो किताबहरू योला ता तयार चम पूजा लबा ता मात्रै तमचरम सदस्य चो ता चाहिँ रबा लागि चाहिँ तोको देखाइदिन रे गाई विषय जम्मै ताम यो आरा मधि सदस्य गुरुङहरूको मौलिकता र पहिचानको कुरा यदि गर्ने हो भने हामीले अझै हामी केही भएको छैन, ढिलो भएर केही बिग्रेको छैन, अझै पनि हामी सही ट्र्याकमा हिँड्न सक्छौँ। अस्ति भर्खरै मैले 6 महिना अगाडि मेरो बाबाको मैले गैँडाकोटमा 25 लेप्री लगाएर हामीले अर्घुँ गऱ्यौँ। त्यो मेरो लागि समाजले मलाई भन्ने, सोच्ने, मलाई ब्लेम लगाउने, मलाई आरोप लगाउने ठुलो चाहिँ एउटा चाहिँ त्यो एउटा घटना दुर्घटना दिन पनि थियो। मैले बाच्योसँग कोटा गाउँमा मैले पटक पटक फोनमा भने म हिजोको दिनमा कुनै कसै व्यक्तिबाट वा कुनै राज्य सत्ताबाट मेरो बाबाले गलत बाटो हिँड्नुभयो होला, बाबालाई पनि त्यो चेतना थिएन होला। आजभन्दा कति वर्ष अगाडि गुम्बा खोलियो, हामीले ल्याएर लामाहरू राख्यौँ, तर पच्चु क्लेप्री नै गुरुङहरूको मौलिकतासँग जोडिन्छ, पहिचानसँग जोडिन्छ भनेपछि र हाम्रो सबै कुरा चाहिँ त्यो पच्चु क्लेप्रीले पढ्ने पे शास्त्रमा छ भनिसकेपछि अब म चाहिँ जसले सुके जेसुकै भन्नु सबै गाल दोष अप्ठ्यारो सबै बोक्ने, तर म मेरो पालादेखि चाहिँ म सही बाटो हिँड्ने भनेर मैले दाईहरूलाई काकाहरूलाई कन्भिन्स गरेर मेरो बाबाले 40-50 वर्ष अगाडिदेखि सुरु गर्नुभएको जुन एउटा संस्कार र गलत बाटो थियो त्यसलाई तोडेर हामीले अस्ति 25 लेप्री लगाएर गैँडाकोटमा अर्घुँ गरेको। मैले यहीँ मेरो फुपूहरू काकाहरू सबै पनि हुनुहुन्छ। यो प्रसङ्ग मैले किन जोडेको भने तपाईँले यदि समाज परिवर्तन गर्ने हो भने तपाईँलाई समाजले केही न केही भन्छ, तपाईँमाथि ब्लेम लगाउँछ, तर तपाईँको मूल्याङ्कन कुनै दिनमा गएर ए त्यो नानीले सही भनेको थियो, उसले सही बाटो हिँडेको थियो, यही पयम लसिम तो लसिम तो लसिम कसको गरे कसको गरेछ हैन। अनि हामीले अहिले भन्छ नि फेरि चु पछि लगाइदियो बेलै माग हो तै चुम गाह्रो म भीम त तले माग हो तै ती तले विषय च पछि लेफमा पढ्ने हाम्रो यहाँ गाउँमा कोही पनि भएन, मिचिए तै काखरे मि खन पट जतासुकै हाम्रै मान्छेहरू पुग्न पर्यो, त्यस कारणले गर्दा पछि लेप्री महँगो भयो। अब 15-20 जना टिसी 3-4 दिनसम्म पढ्दाखेरि पछि लेप्री भोबा मै काखरे जना 2000 आनी वा छले हिसाबले मरम। तर यो लमा म लैदिमर चाहिँ तेखाइदिन नेखाइदिन टाङ्ला टुङ्लो लम 2-4 जना त 50,000 बिमार चाहिँ योलाई दे चिए खर्च तौबारे महादिम त छतसी कोटा तमु समाजै लल पर्दिबा पहिलो कि बिबा चाहिँ यो सु हो दि तमु बिबा योला पहिचान खाना हो, योला मौलिकता तो हो त, यही पोबा भाषी तो हो, यही लदिबा चाहिँ पहिला दले नि पूजा लसी खदिबा यही पूजा तो हो, योला बाजे बराजु मै तो लमलो चताला लागि चाहिँ धान भन्दा ओसो चाहिँ चु नासर्बे कम्तीका पनि 5-7 जना पढदिबा बाबु मलाई चाहिँ चु पचु क्लेप्री विद्या लुबा लागि तोलल पर्यौँ कोटा नै ग्याली पोखरासम्म पेलुसम्मसँग खले समन्वय लल पर्दिम, थमलाई खले तालिम प्रशिक्षण लल पर्दिम, च चाहिँ बरु म समन्वय लमिम। तर च लै विषय चाहिँ बल्ल चाहिँ ए तमु मलाई चाहिँ चु मने चु पे शास्त्र किताबरै छ बिउ मने छगा मने न्योला ता बिसिङ न्यो चाहिँ बल्ल छले अगाडि याल खाम है। यो चाहिँ मैले त्यसरी भने किनभने पहिचानको कुरा गरेर राजनीतिक कुरा ठुल्ठुलो कुरा गर्ने अनि फेरि जुन भन्ने पहिचानको कुरा गर्दाखेरि आफ्नै मौलिकता छैन। पहिचान भनेको त मौलिकता हो, मौलिकता भनेको तपाईँले मूल तपाईँको जरा तपाईँ कहाँबाट आयो त नि, मौलिकता भनेको मूल जरा के, हाम्रो जरा कहाँ हो, हाम्रो बाजेहरूले मानेको धर्म के हो त नि। योला बाजे बराजु मानेको ठुल्ठुलो ढुङ्गाहरूलाई पूजा गर्ने। अहिले पनि मलाई याद छ गोपिटारमा बाजेको घरतिर आउँदाखेरि त्यति बेला अनि यसो त्यो के अरे हाम्रो त्यो कुल पूजाहरू के के भनेर आउने नि बाजेहरूले चाहिँ रुखको जरामा पूजा गर्ने के। गुरुङहरू त प्रकृति पूजक हो, नेपालका आदिवासी जनजाति धेरै जसो सबैले हामी प्रकृतिलाई पूजा गर्छौँ नि त, यो ढुङ्गालाई नै पूजा गर्छौँ हामी। थप्लो तुम जरा देख्यो भने त्यही रुखको जरामा गएर पूजा गर्ने हो नि त। हो चता चाहिँ एउटा मौलिकता हो त, एउटा मूल ता छ हो त। च जम्मै ता खाना प्रिसिन्दी।
न्योला पेरा प्रिसिम तो शास्त्रमा प्रिसिम तो, तर तमुमला पे शास्त्रको कुरा चाहिँ अहिले चाहिँ केही रूपमा प्रकाशित छ र धेरै जसो मौखिक रूपमा भएको कारणले गर्दा नि गुरुङहरू एकीकृत छैनन्। अब मैले यो बारेमा यति मात्रै भने। अब म थोरै यो पहिचानको कुरा गर्दाखेरि मैले सायद अघि थोरै इङ्गित मात्रै गरेँ, भूगोलको कुरा किन जोडेको भने पहिचानको प्रश्न राजनीतिक प्रश्न हो भनेर स्टुवार्ट हलले भनेको छ कि। अहिले यहाँ गौरी तमु उठेर यसरी यहाँ बोलिराख्दाखेरि कति ठुलो ठुलो भाषण गर्यो, यसले त जातीय कुरा गर्यो। यो तमुमला भाषा पोल पर्दिम, हाम्रो संस्कृतिको संरक्षण गर्नुपर्छ भन्यो भने जातीय कुरा गर्ने, तपाईँहरूले देश विखण्डन गर्ने, सद्भाव छैन भन्छ क्या। जसले राज्य सत्तामा बसेर एउटै धर्म एउटै भाषाको लागि अरबौं रुपियाँ बगाएको छ, त्यो व्यक्तिहरूले एउटा जाति समुदायको लागि को हो उनीहरू जसले चाहिँ गुरुङले एक दिन मात्रै चाडपर्व मना भन्ने, थकालीलाई एक दिन मात्रै चाडपर्व मना भनेर अधिकार दिने को हो त नि? हिन्दू धर्मको चाहिँ तपाईँको दसैँ आयो भने अस्ति पहिला पहिला त ती एक महिनासम्म बिदा हुन्थ्यो, अहिले यो धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि पनि अझै 5 दिनसम्म बिदा हुन्छ कि। त्यो 5 दिन त राज्यले दिएको देखाउने बिदा हो। तपाईँको बोर्डिङहरू हेर्नुहोस् न, स्कुलहरू अहिले यही बेला 15 दिन 20 दिन बिदा हुन्छ। अनि हाम्रो चाहिँ एक दिन ल्होसार मान्न पर्यो भने यहाँ म आज किन आएको, जबरजस्ती स्कुललाई पनि एक दुई दिन बिदा चाहिँ बिचमा मिलाउन लगाएर आएको नि त। अनि हाम्रो मान्छेहरू कसरी चेतना फैलाउनु त? तपाईँको चाडपर्व आउँदा तपाईँले एक दिन पोसाक लगाएर कुनै कार्यक्रममा जान पाउँदैन। न्योला ता थेला आपरी, न्योला चेतना ताङ्गी लर आङ्यो अनि खले तन्दिङ्यो थमो मात्रै ओसो ओसो यादिसिम। आज हाम्रो विद्यार्थीहरूले दसैँको बारेमा एउटा प्याराग्राफ एउटा अनुच्छेद लेख भन्दा किन सजिलोसँग लेख्न सक्छ? ल ल्होसारको बारेमा एक अनुच्छेद लेख भनेर नम्बर दिनुहोस् त, कति हिन्दू धर्मावलम्बीहरूले वा नेपालको कति विद्यार्थीले लेख्छ? यो त गहिरो कुरा छ नि त। हामीलाई जहिले पनि नेपालको महान चाड दसैँ हो, दसैँ हो, दसैँ हो, दसैँ हो भनेर घोकाइयो के, पढाइयो। तर हामीलाई कहिले पनि तमुमला ल्होसार हो भनेर कहीँ किताबमा पढ्यौँ हामीले? पढेन नि त। छ त चाहिँ हाम्रो बच्चाहरूले ल्होसारको बारेमा लेख्न जानेन, तर दसैँको बारेमा किन सजिलोसँग लेख्न जाने त? वर्षौँदेखि हामीलाई दसैँ महान पर्व हो, तिहारमा सेलरोटी पकाउने, भैलो खेल्ने भनियो कि। तर अहिले ल्होसारको बारेमा लेख भन्यो भने बडो मुस्किलले चाहिँ बच्चाहरूले लेख्छन्, किनकि हामीलाई त्यसरी नै हाम्रो दिमागमा सेट गर्दै लग्यो राज्य सत्ताले। त गुरुङ होस्, त मगर होस्, त थकाली होस्, तँलाई एक दिन हो बिदा। हाम्रो भोटबाट गएको राज्य चलाउने राज्य सत्ताबाट त्यस्तो कुराहरू आउँछ कि। र यो कुरा हामीले अझै बुझेन। यो अझै पनि चबा भोट चोबा रोबा। तपाईँको घरमा एउटा भोट माग्न आउँदाखेरि तपाईँले 10 पटक सोचेर भोट दिनु के। तपाईँको बारेमा कसले कुरा उठाउँछ, महिलाको बारेमा कसले कुरा उठाउँछ, तपाईँको भाषा संस्कृति, तपाईँको मौलिक पहिचानको बारेमा कसले कुरा उठाउँछ, तपाईँले उठाउने कि नउठाउने भन्नुहोस् भनेर त्यति बेला आउँदै ल्याप्चे लगाउन लाउनुहोस् न। त्यो एक दिन दिएको तपाईँको भोटले कति गाह्रो छ। अहिले धर्मनिरपेक्ष राष्ट्र भनेको छ, अझै पनि बेला बेलामा बिचमा हिन्दू धर्म गराउनु पर्छ, हिन्दू धर्म गराउनु पर्छ भन्ने यहाँ कुरा उठ्छ कि। धर्मनिरपेक्षता भन्दाखेरि उहाँहरूले सहन सकेन भने नेपालका आदिवासी जनजाति गुरुङहरूले सहन्छ त? अनि धर्मनिरपेक्ष त सबैलाई समान हो, तर कति यतिसम्म झुक्काएको छ नि। नेपालको संविधान पढ्नुहोस्, धर्मनिरपेक्ष राष्ट्र भनेको छ, तथापि यद्यपि सनातनदेखि चलिआएको धर्मलाई विशेष संरक्षण गरिनेछ। सनातन भनेको पहिलाको हिन्दू धर्मलाई जहाँको त्यही नै उहाँहरूलाई चाहिँ सम्मानजनक हिसाबले स्थापित गरिनेछ भनेको नि त त्यो। अब यो यसरी बोल्दा के हुन्छ, कत्रो विरोध गरेको, आमामा त्यहाँ गएर यस्तो भनिदियो गौरी तमुले भन्छ।
भिडियो नै हो है। फोटो खिच्न ल यताबाट।
तर कसरी गुमराहमा पारिएको छ त हाम्रो मान्छेहरूलाई। त्यही भएर गुरुङको राजनीति गर्नेहरूले, आदिवासी जनजातिको राजनीति गर्नेहरूले पनि तपाईँको कम्युनिटीमाथि त्यो विधानमा के लेखेको छ प्रष्ट हुन चाहिँ जरुरी छ। घात चाहिँ गर्न हुँदैन है जनताको भोटलाई। आज हामी ल्होसारको बारेमा यो सामान्यतया रमाइलो गर्न भनेर जम्मा भएको, तर हाम्रो जिन्दगी तपाईँको यो पुस्ता चाहिँ रमाइलोमा खेर नफेलाउँ। तियाङ्गी रमाइलो बिसिम, क्री भोट बिसिम, कैँचसिम, सेसिम, यासिम तोलाउदी कोटा नासा छैली त दिउवा 20 वर्षसम्म चो कोटा नासा तान तम्मै क्री तौ विषय तोखोसम्म चप्पुल बनिसक्थ्यो कि। यो कोटा गाउँमा गुरुङ नभएर अरू समुदाय भएको भए त्यो पुल बनिसक्थ्यो अहिलेसम्म। गहिरो कुरा छ यहाँ। आज त गुरुङहरू त एकजुट नभएर, कोटाको मान्छेहरू एकजुट नभएर त्यो पुल बन्न नसकेको होला नि। मैले अघि त्यही भएर भनेको कि हामी राजनीतिक हिसाबले जुनसुकै राजनीतिक होस् के, तपाईँको गाउँको लागि, तपाईँको समुदायको लागि एक हुनुहोस्।
मैले भने त हामी तल स्थानीय लेभलमा लड्छौँ, केन्द्रमा त उहाँहरू मिलिहाल्नुहुन्छ क्या, रात रात मिलेर टक्क कुर्सी मिलाएर सत्ता टापटुप पार्ने खाने हो। हामी पनि यहाँ चट्ट मिल्नु पर्यो। इकाइमा स्थानीय लेभलमा जुनसुकै पार्टी होस् मिलेर जाउँ, काम गरौँ, गाउँको विकास गरौँ, हरेक जाति समुदायको इक्वालिटी समानताको लागि काम गरौँ, उसको मौलिक पहिचान स्थापना गर्नको लागि काम गरौँ। आज गुरुङको तमु लोसार होला, तर म भन्छु यहाँको मगर संस्कार संस्कृति झन् यति सङ्कटमा छ, मगर समुदायको झन् भनी साध्य छैन। गुरुङको त संस्कारहरू त तनहुँमा नपाए पनि धेरै चाहिँ तपाईँको गण्डकी प्रदेशमा गयो भने अझै पनि पाइन्छ, गर्दैछ कि। तर मगरहरूको त हेर्नु त बिचरा सबै हिन्दू धर्मको छ, केही पनि छैन। कति दुःख लाग्दो कुरा छ, मात्रै जोगाको एउटा भाषा छ कि। त्यो भएर हामीले बुझ्नुपर्ने कुरा के हो भने पहिचानको कुरा गर्दा योला तमु भाषामा राखेको नामहरू छ नेपालमा कति, मगर भाषामा राखेको नामहरू छ कति, ती स्थान नामहरूलाई तपाईँहरूले चाहिँ अहिले के गर्नु भएन, बिर्सिन भएन, मेट्न दिन भएन। पहिचानको कुरा यहाँ गएर जोडिन्छ, भूगोल, स्थान नाम भूगोलसँग, तपाईँको इतिहाससँग जोडिन्छ। अघि मैले इतिहास भने तपाईँको संस्कृतिसँग जोडिन्छ। अब आज मैले यहाँ किनभने यो मैले ड्रेस चाहिँ किन यो लगाएर आएको, मेरो दुईटा छोरी पनि यहीँ छ। संस्कृतिको कुरा गर्दा, पहिचानको कुरा गर्दा चाहिँ हामीले लगाउने वस्त्र पहिरनको कुरा आउँछ कि न्युङ्गै जम्मलाई मुरै त तिनी च ढाकाला क्रमुङ्गी सिम्छ, च ढाका निलुवा तमु ङिम छ, च ढाका मिला निगो, च ढाका निबम बमसमा निम त खाना ङि ओर च ढाकम इचुनै खोदी चो इचुनै खोदी तमुमै हो छैली टाटा न निम्लो त पहिला पहिला हो छैली बुरु छैली छैली मलिना क्रमु निम्लो त छ। अनि तले बेसी न्यै खेब चो कोही चु कलेजी रङबा घलेक कलेजी रङबा चोलो चु चाहिँ मोक्या चाहिँ चु ङि त ङुइ यो गुन्यो, यसको छुट्टै महत्त्व छ, हाम्रो शास्त्रमै छ कि आमाको गर्भ कस्तो हुन्छ। हामी त्यो पाठेघरभित्र बस्दाखेरि हाम्रो त्यो आमाको त्यो पाठेघरभित्रको झिल्लीमा बस्दाको जुन कलेजी रङको चाहिँ रगतको एउटा कलर हुन्छ नि, त्योसँग जोडिएको छ कि। यसको ठुलो अर्थ छ। चोलो लगाउँदा नि कालो र रातो नलगाउने, कलेजीमा कलेजी लाउने, यही लगाउने, पटुका निलै लाउने गुरुङले। क्रमु निमिसे छैली मलिना निब कि चाहिँ ओल्क्या कि चाहिँ चु तोबिम चुलाई हरियो क्या, हरियोलाई है पिक्या छैली चाहिँ लगाउने क्या, यसको छुट्टै अर्थ छ। अब योलाई बाउमला त धन त आमामै चाहिँ तमु ड्रेस खेइ खेउरिम खेइ ओछे किरेले आखिरीले खेइ त हो बाउमा झन् जागे कोने कोने ओ च भाँगा खेसी प्रदेशिम त ठ्याक्कै जोकर बारे मुरमाइ छावा हाल्थ्यो। कमसेकम आमामै चको चाहिँ ड्रेस खेबिम तिनी कार्यक्रम दिनरम बाउमै चाहिँ च्याट्ट चु कछाड भोटो खेसी अनि तोरो कारे छ तोरो फकिमो फैसी टक्कै स्टाकोट खेसी अनि अझै न्याइ विषय चाहिँ त्यो र भेडाको उनबाट उनेकै पाउँछ क्या साइडमा राख्ने एउटा त्यो बक्खु होछमा चाहिँ खेलपरि त म्युजियम बनिसक्यो हो अध्यक्षज्यू चुरा कारे चाहिँ हो। छैली म त अब तले खेउदी अब जस्तो तोको चाहिँ यो जम्मै चुरो चाहिँ खेमर चाहिँ भरा तब 6 मिटर चतोरो लेङ्गा च लेङ्गा तमै खेमुवा चम मधेसी भैया मै खेमले च जम्मै छ इन्डियान केले खाऊ जम्मै खाना तममै हो र। पहिला पहिला मेला बुझुमै यही रोमलो त जो हातले बुनेर बनाउँथ्यो क्या, यो लगाउने लुङ्गी त हो यी धर्का मलाई दिए चुम पाटा पाटा हातले बुनेर जोडेको हुन्थ्यो क्या। हो सबै कुरा सम्भव नहोला, तर केही केही कुराहरूमा हामीले साह्रै त्यो झिलिलिल्ल लेङ्गा अनि हाफ जागेको भने चाहिँ तोरो भाङ्रा छले चाहिँ खेला त है चता चाहिँ खैली हो विषय नारो नि त ल निम तारा तोखम खेइ उहाँ अहिले हामीले लगायौँ, लाउँदा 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 भोलि हामी प्याट्टै मरिगयौँ। अनि अब यो नयाँ नानीहरू आयो, अनि भोलि पर्सि कति वर्षपछि तिमीहरूको के हो भाषा, के हो संस्कार, के हो संस्कृति, के मलाई पैसा नि त हो खोइ के सिखो, के हो तमु मात्रै बिम तमु मलाई पैसा नि त हो के हो त भाषा आरे कोही आक्री केमा केमा जम्मै ओ तोरो वंशमा पारे ओडे हा फेरि च लेङ्गाला हा इन्डियनतिर गयो कताको केमा खुवाउँदैन हो दि तो के मलाई पैसा नि बिबिसे तो बिउदी हो। छतसी आउँदो पुस्ताको लागि आउँदो पुस्ताको लागि, भोलि पर्सि हाम्रो आउने छोरा नाता नातिनीको लागि पनि गुरुङको पोसाक चाहिँ हो, यो पोसाक चाहिँ सही हो भनेर सिकाउनको लागि पनि हामीले सही पोसाक चाहिँ लगाइदिनुपर्छ भन्ने चाहिँ मैले चाहिँ त्यो चाहिँ अनुरोध गरेँ। अब अर्को कुरा, अब आज यहाँ खाजा के पकाएको छ मलाई थाहा छैन। तिनी चाहिँ चुरो चाहिँ तँलाई च्यापी तिनी पिल परिवार चाहिँ नारेपा पिल परिम त है। तले विषय यसको ठुलो वैज्ञानिक आधार छ। जाडोमा गुरुङहरू हिमालमा बस्थ्यो, पुस 15 मा हामी एकदमै जाडो हुन्छ, थोथोरी रक्सीहरू दियो भने शरीर तताउँछ क्या। त्यो रक्सी भनेर धेरै खाएर पल्टियो भने पो नराम्रो हो त है। चोकोदी चोकोदी रक्सी पिएपछि शरीरमा के हुन्छ, ऊर्जा आउँछ, तापक्रम बढ्छ, त्यो न्यानो बनाउँछ भनेको के। अब खाना चाहिँ फेरि चियागा पिँदिसिम त फेरि खाना यहीँदेखि होला चबा थुबाम धन चाउचाउ मोकी आरे तो हो चबा तो हो है। खासमा तलपरिवार चाहिँ यो कसरी आएको भने पहिचानसँग जोडेको है मैले यो कुरा। अघि हामीले संस्कृतिको कुरा गर्दा यो वस्त्र शास्त्र भन्छ क्या, लगाउने कुरा, त्यो जोडेको। अर्को हाम्रो यो पहिचान भनेको के हो त भन्दा खानेकुरा पनि पहिचानसँग जोडिन्छ। यो तमुमला चु नाच र अनि 30-40 वर्ष अगाडि चाहिँ धानै रोप्थेन, गहुँ रोप्न त गैँडाकोटबाट ल्याएर सिकेर रोपेको यहाँ होइन र। नारे रेम्लो नारे नारेपा नारेला पैगो नारेला चाहिँ खुकुमो न्युला चाहिँ त्यो हो खाद्यशास्त्र हो कि। हामीले जोगाउँदै जोगाउँदै ल्याएको, हाम्रो बाजे बराजुहरूले जोगाउँदै ल्याएको त्यो नारेपालाई अहिले विस्थापित गरेर काठमाडौँको टुँडिखेलमा आज करोडौँ रुपियाँको चाहिँ रुसलान भोड्का बिक्री भइसक्यो त्यहाँ। हुन पनि त नारेपा हो नि त, किनभने नारेपाले गुरुङ महिलाहरूलाई आर्थिक रूपमा सक्षम बनाएको छ क्या। हाम्रो गुरुङहरूले, जनजातिहरूले, नेपालको जनजातिहरूले त्यो खाने परिकारहरू बनाएर ल्याएको हो। छले चाहिँ नारेपा बन्यो। अनि नारेपा बनाउनको लागि त हाम्रो बाजे बराजुहरूले सयौँ हजारौँ वर्ष कति मेहनत गर्यो होला त्यो सिक्नको लागि। हामीले त्यसै जानेको र फुपू, हाम्रो बुझीको बुझीको बुझीहरूले कसले सिकाउँदै सिकाउँदै ल्याएर चाहिँ हामीले नारेपा बनाउन जानेको के। र त्यो नारेपामा टेकेर हामीले के सिक्यौँ? हाम्रो पामा टेकेर हामीले के सिक्यौँ? हाम्रो हरेक शुभ अशुभ कार्यमा, मृत कार्यमा, हरेक कार्यमा हामीले नारेपा चढाउँछौँ नि त। अब हामीले नारेपा छोडेर चिया खान थाल्ने, रुसलान भोड्का खान थाल्यो भने अनि भोलि हामीले चाहिँ पहिचानको कुरा गर्दा तिमीहरूको खै त नि खानेकुरा के हो, परिकार गुरुङहरूको आदिवासी जनजातिको खाद्यशास्त्र के हो त लिएर आऊ भने के खाने हो? त्यो भएर पहिचानको कुरा तपाईँको भूगोलसँग, तपाईँले टेकेको जमिनसँग, तपाईँको पुर्खाको इतिहाससँग, तपाईँले लगाउने यो कपडासँग, तपाईँले बोल्ने भाषासँग र मुख्य कुरा तपाईँले खाने परिकारहरूसँग जोडिएर आउँछ क्या। त्यो त गम्भीर कुरा छ। के भन्दैछ आज गौरले, एकछिन तपाईँहरूको दिमागमा घुम्छ सायद यस्तो कुराहरू, छलफलहरू, कोटामा यस्तो कार्यक्रमहरू यो तमु समाजले बेला बेलामा गरिराख्नुपर्छ। लोसारको बेलामा मात्रै होइन, ती 3 महिनामा एउटा एउटा कार्यक्रम यस्तो विचारको कार्यक्रमहरू गर्दै गयो भने हामीमा एउटा छुट्टै किसिमको विचार आउँछ। हो त, हामीले खानेकुरा त बिर्सिँदै गयौँ। त्यसलाई पनि यो कन्दमूल चम्लो लोसारको बेला र तासी चम्लो नदी तरुल म तरुलहरू लगायो, गाउँमा राख्यो, ट्याक्क लोसारको अघिल्लो दिन खनेर पकाएर आज बिहान खाने हो नि त। तिनी यो लोसार बेला र त्यति नारेपा तरुलहरू कन्दमूलहरू थोथोरै अलिअलि यसो केही बरु कोदोको खोले जिम्बुली झानेको चाहिँ बनि पऱ्यौँ त। बल्ल न्योला चाहिँ तमुहरूको पहिचानको कुरा आउँछ क्या त्यहाँ। यो तमु हो, अब यो तमु हो बिम भाषा आरे कोही आग्री टिबेटलेलाई मिया न्योला मिर आरे खनाबे तमु हो ती तारा तो बिउती तमु मात्रै बेसी तैरा खली बिउती तमु छतसी नै चाहिँ तिनी चोकोता मात्रै बि अबङ्ग तरङ्गै दे राजनीतिक पार्टी मलाई बि तारङ्ग आमा मलाई बिम। औ आमा म चाहिँ तिर्वे मुली हो त, बाउमै खना प्रले यो चाहिँ आमामा तिर्वे मुली हो। मै तो बिब जम्मै तान तालाई चाहिँ संरक्षण लल सिपाबा चाहिँ आमाहरूले हो, बाउहरूले नि गर्छन् गर्न त। विशेष गरी यसको भूमिका र महत्त्वमा अब हामी आमाहरूको महिलाहरूको प्रमुख महत्त्व हुनपर्छ।
If you like my video, please like, share and subscribe. Thank you so much.